सबैजनालाई नमस्ते। आज फेरि म खाना लिएर आएको छु। आज मैले बनाएको छु चना, सेतो चना, राइस, ब्रोकाउली, पालुङ्गो र तरुल, अनि अचार, टमाटर र धनियाँको अचार, अनि गाजर पापड। हस् त आउनुहोस् सबैजना मिलेर खाऊँ है त। आउनुहोस्, हजुरहरूलाई पनि पहिला हजुरहरूलाई म टक्र्याउँछु अनि म खान्छु। आउनुहोस् सबैजना मिलेर खाऊँ, आउनु। ल त सुरु गरेँ है त। आज मैले यो चना चाहिँ अलिक बेग्लै किसिमले बनाएको। सधैँ हामी भिजाएर बनाउँथ्यौँ है। चना एकछिन भयो भने भिजायो अनि बनाउने गर्थेँ म। राजमा चाहिँ नभिजाइ बनाउँथेँ। अनि यो चना चाहिँ मैले देखेको थिएँ इन्डियनहरूमा कति युट्युबमा नभिजाइकन पहिला चनालाई अलिकति नुन हालेर उसिनेर यसलाई अलिकति पकाएपछि अनि पछि झाने जस्तो गरेर त गर्दो रहेछन्। मसलाहरू सबै गोलभेडा हालेर बेग्लै पकायो, फेरि प्याज स्याज अनि चना माथिबाट हालिदिएर कति रस हुन्छ अनि रस चाहिन्छ त्यो राखो गर्दो रहेछ। मैले त्यसरी नै बनाएको। आज कस्तो छ टेस्ट, मिठो हुँदो रहेछ। अहिले खाँदा त मिठो हुँदो रहेछ। अनि चाहिँ तरुल र पालुङ्गो पकाउँथ्यौँ हामी नेपालमा माघे सङ्क्रान्तिमा। मैले त्यसरी नै पकाएको थिएँ। यसपालि तरुलको भिडियो राख्ने भनेको हाम्रो काम भयो, छोरीको नि काम भयो, मेरो नि काम भयो, भ्याउँदै भ्याएन अनि राखिनँ। यसपालि मैले तिलको लड्डु चाहिँ बनाइनँ, टाइमै भएन। मलाई ब्रोकाउली चाहिँ साह्रै मनपर्छ। अझै लटङ क्रिङ कुरुक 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 भएको यो अलिकति लटङ पटङ जिरा पड्का लटङ पटङ पारो, साह्रै टेस्टी लाग्छ। सेतो चना चाहिँ पुरीमा साह्रै मिल्ने। चना भटुरे।
मिठो गाजर रहेछ, गुलियो, टेस्टी, रसिलो। घाम देखिँदा नि कस्तो रमाइलो लाग्ने, उज्यालो घाम लाग्दा नि मनै रमाइलो लाग्ने। आज यहाँ अलिकति घाम देखिएको छ, कस्तो रमाइलो लाग्ने। नभए सधैँ अँध्यारो। अब लास्टमा फेरि सोर्साप चाट चुटसप। अब लास्टमा सोर्साप चाट्ट। मेरो भिडियो हेरेर हजुरहरूलाई कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला है। म सुधार्ने छु, के मेरो गल्ती छ, के नराम्रो छ लेखिदिनु होला।
चाटचुट। कस्तो राम्रो पर्छ गाजर, साह्रै मिठो। हस् त, आज खाइसक्यो, सबै सफा पारिसक्यो। अब भोलि फेरि यस्तै खाना लिएर हजुरहरू सामु उपस्थित हुनेछु। मेरो खाना खाने तरिका खुवाइ हजुरहरूलाई कस्तो लाग्यो, मेरो च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक गरिदिनु होला। ल मेरो भिडियो हेरिदिनु होला, माया गरिदिनु होला। हस् त, आजलाई बाई बाई।